नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश सदस्य तथा माडी गाउँपालिका सह इन्चार्ज अमरसिंह घरती मगरज्यूलाई पनि आजको प्रमुख अतिथि सिटासनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सिटासनलाई नै जोड्न गइरहेको छु, अतिथि सिटासनलाई जोड्न गइरहेको छु। नेकपा माओवादी केन्द्र माडी गाउँपालिका अध्यक्ष तथा अध्यक्ष भरत बहादुर बुढा कमरेड वृत्तान्तलाई पनि आफ्नो अतिथि सिटासनको लागि हार्दिक अनुरोध गर्दछु। विमल खत्रीले आफ्नो एमाले पार्टीलाई त्याग गर्दै यस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्ने इच्छुक भएर हामी कहाँ प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले स्वागत गर्न चाहन्छ। विमल खत्री अगाडि सदस्य हुनुहुन्छ। त्यसै गरी प्रदीप खत्री हुनुहुन्छ, उहाँ पनि एमालेकै सदस्य हुनुहुन्छ। त्यसै गरी शान्ति विक हुनुहुन्छ। माओवादी केन्द्रका सम्पूर्ण कामरेडहरूले पनि तपाईँहरूलाई जसरी नै स्वागत राखेका कुराहरू साटासाट गर्ने, भलाकुसारी गर्ने हाम्रो यस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र।
कार्यक्रमका अध्यक्ष हाम्रो बलसिंह घरती कमरेड मनोजजी, यस प्रवेश कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेश सदस्य एवं यो हाम्रो माडी गाउँपालिका गाउँ समितिका इन्चार्ज कमरेड, सरी सह इन्चार्ज कमरेड, मञ्चमा आसीन हाम्रो पार्टीका उपाध्यक्ष लगायतका ब्याचमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र तपाईँ यो तीनवटा टोलबाट उपस्थित सम्पूर्ण कमरेडहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र माडी गाउँ समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। यो बृहत पार्टी प्रवेश कार्यक्रम मलाई आज यो कार्यक्रमले असाध्यै हौस्याएको छ, खुसी बनाएको छ। यो पुरै तीनवटा गाउँ हाम्रो पार्टीमा प्रवेश गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 2079 सालमा यहाँ निर्वाचित हुनुभएका सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरूले राम्रो काम गर्दै जानुभएको रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। तपाईहरू यो प्रवेश कार्यक्रमसम्म आइपुग्दा तीनौटै गाउँ हाम्रो माओवादी पार्टीमा प्रवेश गर्दै गर्दा पक्कै पनि यो ओडाका जनप्रतिनिधि रोहित सिंह घरती लगायतका हाम्रो जनप्रतिनिधिहरूले पक्कै पनि राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ र मूल्याङ्कन गर्न सक्छौँ। र गाउँपालिका स्तरबाट यसै वडामा जन्मिनुभएका गाउँपालिका अध्यक्ष अमरसिंह घरती मगर कमरेड मित्र मण्डलीले पनि यो आफ्नो वडामा आफ्नो वडालाई प्रायोरिटीमा राखेर यहाँको विकास निर्माणमा उहाँले पनि राम्रै भूमिका निर्वाह गर्नुभएको रहेछ भन्ने कुरा हामी बाहिरबाट मूल्याङ्कन गर्न सक्छौँ। निश्चय पनि तपाईँहरूले यहाँ राख्नुभएका खास गरी तीनवटा समस्या मैले तपाईँहरूको बिचमा सुन्ने गरेँ। एउटा खानेपानी, एउटा बाटो, अर्को चाहिँ शिक्षा विद्यालयको विषयमा कुरा राख्नुभयो। पक्कै पनि यो विषयमा वडा अध्यक्षज्यूले पनि यहाँ बोल्नु भएको छ र गाउँपालिका अध्यक्षले अझ विस्तृत रूपमा यहाँ तपाईँहरूलाई एउटा आश्वासन पक्कै पनि दिनुहुन्छ जस्तो लाग्छ। भर्खरै बजेट बनाउने चरणमा चाहिँ हाम्रो सरकार छ, त्यसो भएर तपाईँहरूलाई केही न केही आश्वासन हाम्रो अध्यक्ष कमरेडले यहाँ दिनुहुन्छ जस्तो लाग्छ। यो नितान्तै समस्या रहेछ। यो गाउँमा म युद्धकालमा आउन पाएन। युद्धकालमा यो बल्ले पाटलेतिर, झिनुवातिर पेडी खोलातिर हाम्रो चाहिँ बढी मार्च पास हुने गर्थ्यो र यतापट्टि घोरनीति बाङ्गेतालतिर, जवाङतिर, भिताबाङतिर बढी हामी हिँड्ने गर्थ्यौँ। तर यो असाध्यै भित्र यो सुन्दर गाउँ रहेछ। यो गाउँमा म आउन पाएको थिएन। यो गाउँ हेर्दा मलाई लाग्छ यो असाध्यै उर्वर भूमि रहेछ। हाम्रो पूर्व वडा अध्यक्ष कमरेडले भन्दै गर्दा यो गाउँको बारेमा अझ बढी इतिहास पनि बुझ्न पाइयो। पहिले यो गाउँ क्रान्तिकारी गाउँ पनि रहेछ। क्रान्तिकारीहरूले शहादत प्राप्त गरेको यो एउटा ऐतिहासिक इतिहास बोकेको गाउँ पनि रहेछ। त्यस कारणले गर्दा यो गाउँका जनताहरू केही समय एमालेमा बस्नुभयो, अब तपाईँ फेरि फर्केर यो क्रान्तिकारी पार्टीमा प्रवेश गर्नुभएको छ। यसले ठुलो तरङ्ग पैदा गर्नेछ। कमरेडहरू, भरे साँझमा त हामी सुन्छौँ पक्कै पनि। केही पार्टीका साथीहरूले पक्कै पनि केही लेख्नेछन्, केही बोल्नेछन्, तपाईँहरूलाई फोन गर्नेछन्, होइन, कहीँ न कहीँ दबाब दिनेछन्। यसमा तपाईँ नडराउनु होला, नडगमगाउनु होला। हामी जहाँ गयौँ हामी ठिक ठाउँमा गयौँ भनेर जवाब दिनु होला। हामी आजका दिनदेखि माओवादी पार्टीमा हाम्रो तिनवटै गाउँ चाहिँ हामी प्रवेश गरिसक्यौँ। हामी अब हाम्रो भाग्य भविष्य यही पार्टीबाट देखेका छौँ। हामी अब अरू पार्टी हामी जान्दैनौँ भनेर भनिदिनु होला। केही आपत्ति मान्नु पर्दैन।